कुशल मल्ल राष्ट्रिय टोलीको छनौटबाट बाहिरिएपछि हामीले यस विषयमा आइतबार भिडियो सामग्री तयार गरेका थियौँ। 5-6 वर्षदेखि लगातार अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेका, कुनै समय विश्व कीर्तिमान बनाएका कुशल छनौटको पहिलो चरणबाटै बाहिरिनु क्रिकेट प्रेमीका लागि ठूलो समाचार हामीले ठान्यौँ। त्यसमाथि यसलाई ठूलो बनाउने विषय थियो एक साता अघि मात्र नेपाली क्रिकेटको जिम्मेवारी सम्हाल्न आइपुगेका प्रशिक्षक स्टुवार्ट लको यो पहिलो नोटिसेबल कदम। हामीले बनाएको भिडियो त हेरिहाल्नुभयो। थम्बनेलमा हामीले लेखेर जिज्ञासा राखेका थियौँ कि अब कसको पालो आउँदैछ, मतलब कुशल मल्लपछि अब टिमबाट बाहिरिने ठूला खेलाडी को हुन सक्छन् त? एकछिन उक्त भिडियोमा आएका यी कमेन्ट्सहरूलाई हेरौँ है। ओहो, अधिकांशमा रोहित पौडेलमाथि टिप्पणी। अझ सिधै भनौँ, कमेन्ट गर्ने अधिकांश भन्दैछन् अब टिमबाट बाहिर हुने पालो रोहित पौडेलको। कमेन्ट हेर्दा यस्तो लाग्छ कि प्रतिक्रिया दिनेहरू रोहित नेपाली टोलीको कप्तान हुन् भन्ने पनि बिर्सिरहेका छन्। रोहित बारेको यस किसिमको प्रतिक्रिया अन्य कुनै कारणले भइरहेको छ कि साँच्ची नै उनले राष्ट्रिय टिममा अयोग्य हुने खालको प्रदर्शन गरिरहेका छन् त? आजको भिडियो यही विषयमा केन्द्रित छ। रोहित अहिले नेपाली टोलीको एक दिवसीय र T20 दुवै फर्म्याटका कप्तान हुन्। यी दुई फर्म्याटमा फरक फरक कप्तान भएको नेपालको अनुभव पनि छैन। रोहितले केही वर्षदेखि यो जिम्मेवारी सम्हालिरहेका छन्। उनी संयोगले मात्र नेपालको कप्तान भएका हुन् भन्दा फरक नपर्ला। तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई अनुशासन सम्बन्धी विषय उठाएर ती जिम्मेवारीबाट हटाउनु, नयाँ बनाइएका कप्तान सन्दीप लामिछानेमाथि गम्भीर आरोप लागेर निलम्बन हुनु रोहित सामु कप्तानको जिम्मेवारी अचानक आइपर्नुका घटनाक्रमहरू थिए। तपाईँले त्यो समय पक्कै सम्झिरहनु भएको हुनुपर्छ। नेपाली क्रिकेट अब डुब्यो है भन्नेहरू पनि कम थिएनन्। हुन पनि अन्तर्राष्ट्रिय क्रिकेटमा महत्त्व राख्ने विश्वकप लिग-२ मा हामी कमजोर अवस्थामा थियौँ। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता गुम्ने खतरा बढिरहेको भन्दै चिन्ता व्यक्त गर्नु स्वाभाविक थियो। सबैभन्दा बढी भर गरिएका सन्दीप लामिछाने थुनामा थिए, तर नयाँ प्रशिक्षकका रूपमा मुन्डी देसाई आउनु, सन्दीप लामिछाने थुनाबाट निस्किएर राष्ट्रिय टोलीका लागि उपलब्ध हुनु नेपाली टोलीको सङ्कट मोचनका लागि सिक्वेन्स तयार हुँदै थियो। अनि त्यत्तिकै महत्त्वपूर्ण थियो रोहितको कप्तानी पनि। त्यसपछि त के के भयो भन्नै नपर्ला। नेपाली क्रिकेटमा के चाहिँ भएन। विश्वकप लिग-२ का अन्तिम 12 मध्ये 11 खेल जितेर एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पायो। एसिसी प्रिमियर कप जित्दै पहिलो पटक एसिया कप खेल्यो। घरेलु मैदानमा शानदार प्रदर्शन गर्दै 10 वर्षपछि T20 विश्वकप खेल्यो। अहिले नेपालले फेरि विश्वकप लिग-२ साइकल खेलिरहेको छ। नेपाल तालिकामा 8 टोलीमध्ये 7औं स्थानमा छ। नेपालले 12 मध्ये केवल 2 खेल जितेको छ भने 8 खेल हारेको छ, 2 खेल रद्द भएको छ। यही तालिकालाई हेरेर यति बेला रोहितमाथि सामाजिक सञ्जालमा गाली हुने गरेकोमा दुई मत छैन। कप्तानको रूपमा रोहितको आलोचना हुनु स्वाभाविक हो, तर हामीले बिर्सनै नहुने कुरा के हो भने रोहित नै हुन् जसको कप्तानीमा नेपालले पछिल्लो सङ्कट टारेको मात्र थिएन, इतिहास पनि रचेको थियो। कप्तान भएकाले उनी एक्लैले खेल जिताउने होइनन् र एक्लै हारको जिम्मेवार हुने पनि होइनन्। यसको मतलब केही भूमिका हुँदैन भन्ने पनि होइन। यति बेला रोहितको प्रदर्शन खराब हो त? अब यो विषयमा आउँ, किनभने राष्ट्रिय टोलीमा हुने वा नहुने भनेको प्रदर्शनको स्तरले नै निर्धारण गर्ने हो। त्यसैलाई हेरौँ न त। त्यसभन्दा अगाडि हेरौँ उनको अन्तर्राष्ट्रिय करियर। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा बढी रन बनाउने नेपाली ब्याट्सम्यान हुन् रोहित। रोहितले 68 खेलका 64 इनिङमा 1 शतक र 11 अर्धशतक सहित 1753 रन जोडेका छन्। उनको एभरेज 29.71 रहेको छ। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 63 खेलका 59 इनिङमा 1358 रन बनाएका छन् भने जसमा 7वटा अर्धशतक समावेश छन्। उनी T20 अन्तर्राष्ट्रिय क्रिकेटमा तेस्रो सर्वाधिक रन बनाउने नेपाली ब्याट्सम्यान हुन्, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलपछि। सन् 2023 को फेब्रुअरी र मार्चमा भएका विश्वकप लिग-२ अन्तर्गत घरेलु मैदानमा नेपालले खेलेका अन्तिम दुई श्रृङ्खलामा रोहितको प्रदर्शनलाई कसले बिर्सन सक्छ र? नामिबिया विरुद्ध बनाएको त्यो 72 रन, स्कटल्यान्ड विरुद्ध खेलेको 85 रनको इनिङ्स र युएई विरुद्ध बनाएको 77 रन नेपालको शानदार यात्रामा रोहितले देखाएको कप्तानी प्रदर्शन थियो। यो त 2 वर्ष अगाडिको कुरा हो भन्ने तपाईँलाई लाग्ला। पछिल्लो एक वर्षकै कुराकानी गरौँ न। रोहित अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएको नेपाल प्रिमियर लिग NPL मा सर्वाधिक रन बनाउने नेपाली खेलाडी थिए। उनले 7 खेलमा 2 अर्धशतक सहित 279 रन जोडेर तेस्रो स्थानमा रहेका थिए। सर्वाधिक रन जोडेका लाहिरु मिलान्थाको नाममा 10 खेलमा 293 रन थियो। हालै भएको एक दिवसीय फर्माटको PM कपमा रोहितले APF का लागि 9 खेलमा 2 अर्धशतक सहित 204 रन जोडेका थिए। त्यस प्रतियोगितामा उनीभन्दा अगाडि सबैभन्दा बढी रन बनाउने 23 जना ब्याट्सम्यान थिए। दुर्भाग्य नै भन्नुपर्छ, त्यस प्रतियोगितामा रोहित नेतृत्वको APF final पनि पुग्न सकेको थिएन। सायद रोहितको आलोचना बढाउने यो एउटा कारण हुन सक्छ। नेपालले अन्तिम पटक एक दिवसीय अन्तर्राष्ट्रिय खेल गत नोभेम्बर 4 तारिकमा अमेरिकाको डालसमा स्कटल्यान्डसँग खेलेको थियो, तर वर्षाका कारण त्यो खेल रद्द हुन पुग्यो। त्यसको 2 दिन अघि नेपालले डालसमै घरेलु टोलीसँग खेलेको थियो, जहाँ 282 रनको लक्ष्य पछ्याएको नेपाली टोली 37 रनले पराजित हुन पुग्यो। कप्तान रोहित 1 रन मात्र बनाएर आउट भएपछि नेपाली क्रिकेट समर्थक निराश भए। अक्टोबरको अन्तिम साता रोहितले डालसमै अमेरिका विरुद्ध 96 रनको इनिङ्स खेलेका थिए। त्यसअघि सेप्टेम्बरको तेस्रो साता ओमान विरुद्ध 60 रन बनाएका थिए। विश्वकप लिग-२ को अङ्क तालिकामा अमेरिका पहिलो र ओमान चौथो स्थानमा रहेका टोली हुन्। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा हेर्ने हो भने रोहितको पछिल्ला खेलहरू हेर्दा मुख्य समस्या कन्सिस्टेन्सीमा देखिन्छ। नेपालले खेलेका पछिल्ला 12 एक दिवसीय अन्तर्राष्ट्रिय खेल हेर्ने हो भने 3 खेलमा रोहितले ब्याटिङ गर्नु परेन भने 2 खेलमा अर्धशतक बनाएका थिए। 6 खेलमा उनी दोहोरो अङ्क छुन सकेका छैनन्, अर्थात् ती खेलमा कुनैमा पनि 10 रन पनि जोड्न सकेका थिएनन्। तर यति हुँदा पनि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा रोहित पछिल्लो एक वर्षमा सबैभन्दा बढी रन जोड्ने नेपाली ब्याट्सम्यान रहेका छन्। उनले 6वटा इनिङ्समा 167 रन जोडेका छन्। दोस्रो स्थानमा रहेका आरिफ शेखले 5 खेलमा 154 र तेस्रो स्थानमा रहेका गुलसन झाले 6 खेलमा 140 रन बनाएका छन्। कप्तान भएकाले रोहितबाट ज्यादा अपेक्षा हुनु स्वाभाविक हुन आउँछ। उनले आफूले त राम्रो खेल्नु नै पर्छ, टिमलाई जिताउनु पर्ने भन्दै उनीमाथि निहाल्ने पनि धेरै हुन्छन्। रोहित नै हुन् जसले कठिन परिस्थितिबीच नेपाली क्रिकेटलाई सन् 2023मा माथि उठाएका थिए। कप्तान र ब्याट्सम्यानका रूपमा उनी खरो उत्रिएका थिए। सामाजिक सञ्जालमा एउटा ठुलो जमात देखिन्छ जो सन्दीप लामिछानेलाई पुनः नेपाली राष्ट्रिय टोलीको कप्तान देख्न चाहन्छ। त्यसरी अपेक्षा गर्नेहरू सन्दीपको नेतृत्व क्षमताभन्दा बढी उनको स्टारडमबाट प्रभावितहरू देखिन्छन्। किनभने सन्दीप आफै पनि पछिल्लो 2 वर्ष त्यो स्तरमा छैनन् जो त्यसअघि देखिएका थिए। सन् 2023 को जुन यता सन्दीपले खेलेका 14 एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा 17 विकेट लिएका छन्। यी खेलमध्ये 4 खेलमा विकेट विहीन भएका थिए भने 5 खेलमा एक-एक विकेट लिएका थिए। यो तथ्याङ्कले भन्छ नेपाली क्रिकेटका निर्विवाद अन्तर्राष्ट्रिय सुपरस्टार क्रिकेटर सन्दीप लामिछाने यति बेला आफ्नो प्रदर्शन सुधार गर्नुपर्ने चर्को दबावमा छन्। त्यत्तिकै दबावमा छ यति बेला नेपाली क्रिकेट पनि र दबावमा छन् कप्तान रोहित पौडेल पनि।